है सधैँ बाइकमा देख्नुहुन्थ्यो, आज चाहिँ जिपमा है खलासीको काम गर्दै ल चट्ट बारेमा ल। पानी पनि यत्रो परेको छ हेर्नु, पुरै बाटोमा त पुरै खोलो आए जस्तो छ है, खोलो आए जस्तो। पानी पनि यस्तो परेको छ, यस्तो परेको छ, घरमा बसेर बोर लाग्यो होइन। म त निक्लेँ यार, निक्लेँ अब गाउँतिर है गाइस। यस्तो बवाल पानी परेको छ, अब 4-5 दिन भयो, अनि भिडियो त बनाउनु पर्यो, अनि भिडियो नबनाइकन त भएन, के गर्ने। अनि पुरा खोलो आइदिएको छ हेर्नु न, आमामामामामामा, अनि बवाल है बवाल गाइस। तपाईँकोतिर पानी आएको छ कि आएको छैन होइन, त्यो पनि बताउनु होला होइन। टक्क लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला गाइस। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला, त्यही भन्छु गाइस होइन। लास्टसम्म चाहिँ हेरेर चाहिँ साथ दिनु पऱ्यो है गाइसहरू है। टक्क ल पानीमा निक्ल्यो। अब मेरो ड्रेस कस्तो छ गाइस हेर्नु, बवाल है बवाल फेरि। यहाँ हाम्रो उज्जवल दाईको दोकान, टक्क दोकानमा केही खानु पर्ला केही किन्नु पर्ला भनेको दोकानमा पनि 735को चाबी लगाएर सुत्नु भएको छ। अब यो पानीमा पनि को आउँछ र हो, मै मात्रै होला पागल पानीमा हिँड्ने। त्यो भएर नि दोकानमा त अब कुरै छोड्नु, कोही पनि आउँदैन नि त कस्टमरहरू, त्यो भएर नि बन्दै छ है। आमामा पानी पनि असाध्यै बढिरहेको छ। म कर्तव्य अघि सारिरहेको छु है। आज चाहिँ धेरै टाढासम्म मेरो होइन यात्री हुने छैन, लास्ट भनेको सोलमारी। आमामा सबै अहिले 12 बजिसक्यो, 12 बजे पनि मान्छे मजाले सुतिरहेछ, काम हुन्न नि त पानी पऱ्यो भने के काम गर्ने, त्यो भएर पनि। यो ड्रोन सुट कहाँको होइन टक्क कमेन्टमा बताउनु होला है। तपाईँ हिँडिरहेको ठाउँ, घुमिरहेको ठाउँ तपाईँको गाउँ बेसी हुनसक्छ, टक्क है कमेन्टमा चाहिँ बताउनु होला है। फुल भिडियो हेर्नु होला अनि बताउनु होला कमेन्टमा कहाँको हो ड्रोन सुट। खतरा है भाइ, यहाँ एकचोटि छाट्टिने विचार हुने मान्छे यहीँ आयो हुन्छ। यहाँ छाट्टिनको मजा पनि अलगै हुन्छ फेरि है। खोलो आइदिएको छ नि त फेरि, आमा भल पनि। ओहो नि, 4 दिनको पानीले चाहिँ जिन्दगी ड्यामेजै गरिदिएको छ कि बाटाको। अब सोलमारीभित्र म एन्ट्री गर्नेछु है। खाजा गरेर सोलमारी अलिकति खाजा त खानु पऱ्यो है। हेर न यहाँ आमा, पुरै कुलो आइदिएको छ कि यताबाट बबाल। हाम्रो विष्णु दाईको बाइक फेरि यता टक्कै एक्लै आज कस्टमर कोही छैन जस्तो लाग्छ है। ल सोलमारीमा आउँदाखेरि टक्क सोलमारी चाहिँ बन्द है। आमामा यहाँ आएको है नास्ता गर्ने भने त्यत्रो हिँडेर टक्क बर्बाद, के भनौँ र। ल ठिक छ, केही छैन। म फेरि जानेछु कुसुममारीतिर हाम्रो प्रेमकोमा। प्रेमको पनि बवाल सेम यहाँ र उहाँ एउटै हुन्छ है टेस्ट। ल टक्क आमा, यो यस्ता हिँड्नको मजा अलगै हुन्छ। आहाहा, पानीमा खेल्नको मजा अलग हुन्छ नि त गाइस। तपाईँहरूले एकचोटि ट्राई गर्नु होला। तर म चाहिँ भिजेको चाहिँ छैन है फेरि है, रेनकोट लगाएको छु, मस्त तरिकाले हिँडिरहेको छु है, भिजेको चाहिँ छैन म। सबभन्दा धेरै छाट्टिने केटाहरू बाइकमा यहीँ हो, हाम्रो गाउँका केटाहरू है। राति राति तिजा राम हेर्न हिँड्ने, यहीँ आएर छाट्ने हो हिलोमा। पानी पनि यस्तो परिदिन्छ यार, माकुरी ल्याङ गरिदियो कि यार। 4 दिन भइदियो नि त, 3-4 दिन त्यो भएर पनि। ल गाइस टक्क है, अनि हाम्रो विष्णु दाईको होइन गरमा गरम चाय खाँदै है, उता नास्ता गरेर भएन, सरी हरि दाईकोमा गरमा गरम चाय।
बिस्ने त होइन है, हरिदाई भन् के।
पानी परेको छ यता, मौसम एकदम चिसो छ है। आमा यता हाम्रो दाइ यता हरि दाईको हाँसो फेरि एकदम कडै छ होइन। टक्क चिया खाँदै जुलेबी खाँदै होइन, खानाको मजा गरम गरम अलगै छ के गाइस। स्कुलमा विद्यार्थीहरू कोही छैनन् कि फेरि यता हेर्नु न, पानी परेर होइन विद्यार्थीहरू निक्दै निक्दै। कति बजेछ त अहिले टाइम?
अहिले इन्टरभल भयो।
ल 1 बजिसकेको छ, तर कोही छैन, पानी पऱ्यो अनि मै माथि होला यहाँ है टक्क होइन त। ए छाता पनि टक्क ल्याइयो है, बब्बाल पाराले छाता पनि ल्याइयो अब होइन। छाता ओढेर पानी बिदो भएपछि छाता ओढेर, ए भगवान सकेन हो टक्क है। पानी बिदो भएपछि छाता ओढेर हिँड्दैछु कान्छा यार। आम्मा ल गाए चाहिँ भ्यू पनि बबाल आउँदैछ ल गाए चाहिँ। ल टक्क पिप्ने नि आज ल बाई बाई गर्दै घरतिर। कान्छो कहाँ जाने हौ? हाम्रो हेन्सम कान्छो पनि पुरै छाता ओढेर फेरि ल गाए चाहिँ। ल पानी त अलिक सँगै रहेछ बाटोमा नि। जाने बेला रेनकोट ओढ्यो यार, अहिले यार पानी बिदो भएपछि छाता किन्ने हो यार, मौका सान्छ कि यस्तो छ। ल ट्याक्कै छाता किनेको, ट्याक्कै पानी पनि बिदो भयो। ल अनखिटी भयो गाई चाहिँ यार। आमामामा है सधैँ बाइकमा देख्नुहुन्थ्यो, आज चाहिँ जिपमा है खलासीको काम गर्दै ल चट्ट बारेमा। ल गाई चाहिँ ल अम्लाचौर टक्क अब त देखिरहेको अघि चाहिँ अम्लाचौर है बब्बाल। ल गाई चाहिँ ल पानी चाहिँ भर्खरै बिदो हो, छाता किनेको पानी चाहिँ बिदो भयो गाई चाहिँ। छाता अब पहिले रुत्दै आइयो, जब छाता किने है पानी पनि बिदो भयो। लास्टै पनौती रहेछु म भन्ने बल्ल थाहा भयो होइन। ल हाम्रो ड्राइभर साहब यता आउनुहुन्छ, हाम्रो दिदीहरू त आमामामा। ए लिना नमस्ते नमस्ते। म चाहिँ घर पुगिसकेँ। यो ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला गाइस। मिलौँला नेक्स्ट ब्लगमा।